नेपालमा राणा शासन ल्याउन कसको प्रमुख भूमिका छ? केही अतिरिक्त जानकारी दिनेछु, भिडियो पुरा हेर्नुहोला। नमस्कार, मानव एवं भगवान च्यानलमा फेरि पनि सबैजनालाई स्वागत छ। आजको भिडियो कुन प्रसंगमा आधारित छ भनेर हजुरहरूले भिडियोको थम्बनेल र टाइटल हेरेर पनि थाहा पाइसक्नु भएको छ। नेपालको राजतन्त्रमा राणाहरूले 104 वर्षसम्म शासन गरेका थिए। देशको नेतृत्व गर्ने व्यक्ति कमजोर हुँदाखेरि कसरी अरूले नेतृत्व गर्दछ भनेर नेपालकै इतिहासबाट हजुरहरूलाई बताउनेछु, त्यसैले भिडियो अन्तिमसम्म हेर्नुहोला। अब ढिला नगरिकन सिधै प्रसंगतर्फ लागौँ है त। राजाकै कमजोरीका कारण राणा शासनको उदय। राजा आफू चाहिँ राजगद्दीमा बस्ने र जे काम पनि अरूलाई गर्न लाउने अथवा राणाहरूलाई गर्न आदेश दिने भएकाले राजाको कमजोरी पत्ता लगाउन थाले। त्यही कमजोरीमा टेकेर राजाको शक्ति आफ्नो हातमा कब्जा गरेर राणाहरूले शासन गर्न थाले। राजाको अर्को कमजोरी के हो भने उनीहरू एकदमै भोग विलास लोभमा लिप्त हुन्छन्, किनकि उनीहरूको जन्म नै सम्पन्नतामा भएको हुँदा अलिकति पनि दुःख खेप्न सक्दैनन्। त्यही भएर उनीहरूको मन चञ्चल हुन्छ, जसकारण मनको बहकाउमा लागेर जस्तो पनि कर्म गर्दछन्।